जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्छौँ, समसामयिक राजनीति, घटनाक्रम, खेल, साहित्य लगायत यावत विषयमा कुराकानी गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी साहित्य क्षेत्रसँग सम्बन्धित र प्रवासमा रहेका नेपालीहरूको अवस्थाको विषय लगायतका विषयमा हामी कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ साहित्यकार राजेन्द्र प्रसाद अर्याल। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते मिलनजी, नमस्ते।
प्रवासमा लामो समयदेखि हुनुहुन्छ अमेरिकामा, होइन?
हजुर हजुर।
अमेरिकामा भइरहँदाखेरि पनि यो साहित्य क्षेत्रमा तपाईँले कलम चलाइरहनु भएको छ। यो चाहिँ साहित्य क्षेत्रमै लाग्नुपर्छ, यसरी यो प्रवासमा रहेर पनि साहित्य सेवा चाहिँ गरिरहनुपर्छ भन्ने चाहिँ कसरी लाग्यो?
अब प्रवासमा पनि साहित्यिक गतिविधिहरू प्रशस्त मात्रामा हुन्छन्, धेरै सङ्घ सङ्गठनहरू छन्, संसारभरि ढाकेको अन्तर्राष्ट्रिय साहित्य समाज प्रवासमै छ।
कतिको हुन्छ?
त्यसमाथि पनि अब NRNA पनि ठुलो रूपमा संसारभरि फैलिएको छ। उसले पनि आफ्नो विभिन्न विङहरू, आफ्नो विभिन्न विभागहरू छ। त्यो विभागमध्येमा साहित्य विभाग पनि छ उसको। यसरी चाहिँ विदेश भन्ने बित्तिकै अरू गतिविधि, संस्कार, संस्कृति, धर्म, साहित्य नहुन सक्छ कि भन्ने अथवा कम हुन्छ कि भन्ने
त्यहाँको व्यस्तता हामी यसो आकलन गर्न सक्छौँ नि त।
त्यो सोचाइ हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ चाहना हुनेवालाहरूको लागि त्यहाँ पनि साहित्यिक गतिविधिहरू प्रशस्त भएका छन्, धेरै सङ्घ सङ्गठनहरू छन्। त्यसले गर्दाखेरि हामी यहाँ हुँदाखेरि जतिको परिवेश त नहोला, होइन, अब सरकारी हिसाब किताबदेखि लिएर देशभित्रै भएका गतिविधिहरू प्रवासमा त सम्भव छैन, तर पनि त्यसको रहर हुनेवालाहरूलाई, त्यसको अपेक्षा हुनेवालाहरूलाई, लत लागेका मान्छेहरूलाई त्यसमा लाग्नलाई कुनै बाधा अडचन छैन भन्ने अहिलेसम्मको मेरो बुझाइको अनुभव त्यही छ।
योपल्ट तपाईँ नै हुन त नेपाल आइराख्नुहुन्छ, योपल्ट नेपाल आउनुको प्रयोजन चाहिँ के भयो, के रह्यो तपाईँको?
हजुर हजुर। नेपाल म 3 वर्षको एकपटक आउने गरेको छु। मेरो परिवारहरू चाहिँ अलिक चाँडो चाँडै नै आउँछन्। मेरो श्रीमती अस्ति एक हप्ता 7 महिना पहिले आएकी थिइन्, अहिले मसँग हामी दुवैजना आएका छौँ। यसपटक आउनुको प्रयोजन चाहिँ म 14 वर्ष भयो अहिले अमेरिका बस्न थालेको। मैले तिहार मेरो 14 वर्षसम्म मैले मानेको थिइनँ। अनि मलाई दसैँभन्दा तिहार आफ्नो दिदीबहिनी दाजुभाइको एउटा स्नेह, मेरो एकजना ठुली दिदी 94 वर्ष भइसक्नु भएको छ, त्यसरी नै अरू दिदीहरू 4जना हुनुहुन्छ अहिले, त्यसरी नै क्रमशः त्यो उमेरमा वृद्ध उमेरमा भइसकेको परिवेश भए हुनाले पनि तिहार मान्न मलाई असाध्यै मन लाग्यो। दसैँ आफ्नै परिवारसित बसेर मान्न उपयुक्त हुन्छ प्राय, र तिहार चाहिँ दिदीबहिनीहरूको सम्झना अति भावनाले म यसपटकको तिहार मान्न यहाँ आएको।
तिहारमा नआउनु हो।
हजुर।
त्यसका अलावा अरू के गर्दै हुनुहुन्छ? तिहार सक्यो?
तिहार सकियो। म प्रत्येक पटक आउँदा मेरो एकुन्टा सिर्जनाहरू हामी निकाल्थ्यौँ, मेरो श्रीमतीको र मेरो, हामी दुवै साहित्यमा रुचि राख्ने भए हुनाले एकुन्टा सिर्जना प्रत्येक पटक आउँदा निकाल्थ्यौँ र अरू गतिविधिमा चाहिँ हामी संलग्न हुन पाउँदैनथ्यौँ कि कहिले प्रेसमा भन्यो, कहिले के भन्यो, कहिले के भन्यो, सधैँ त्यही विषयमा बढी लाग्नाले भेटघाट, हिँडडुल, घुमफिर गर्नै पाइँदैन थियो। यसपटक चाहिँ मैले सिर्जना प्रकाशनको प्रोसेसमा छोडेँ मात्रै, त्यसमा म आफू नलागिकन अब म जाँदैछु र म गएपछि यहाँ साथीहरूले त्यसलाई निकाल्नुहुन्छ। भेटघाट, रामरमिता, घुमफिर, तिहारपछिको प्रयोजन त्यही नै छ।
के विषयमा लेख्नुभएको छ योपल्ट चाहिँ?
यसपटक चाहिँ मैले विभिन्न समाजमा विभिन्न हिसाब किताबले प्रभाव छाड्नुभएका व्यक्तित्वहरूको उहाँहरूको व्यक्तिगत जीवनी भनौँ, समाजले उहाँलाई कसरी देखेको छ, कसरी चिनेको छ, उहाँ कस्तो प्रवृत्तिको मान्छे हो, उहाँका कति सिर्जना छन्, कति सामाजिक सेवा छ, यसरी चाहिँ व्यक्ति प्रधान एउटा निबन्ध मैले लेखेको छु 15 जम्मा।
जस्तै को को व्यक्तिहरूको चाहिँ समावेश गर्नुभएको छ?
अब जस्तो त्यसमा राजेश्वर देवकोटा हुनुहुन्छ, खगेन्द्र सङ्ग्रौला हुनुहुन्छ, मेरो जिल्लाका केही नाम चलेका व्यक्तित्वहरू हुनुहुन्छ जो कतिपय स्वर्गवास भइसक्नु भएको छ भने कतिपय अहिलेको अवस्थामा जीवित हुनुहुन्छ। यसरी चाहिँ मैले देशको समाजको जनजीवनमा कुनै न कुनै पक्षमा चाहिँ क्रियाशील व्यक्तित्वहरू, योगदान दिनुभएका व्यक्तित्वहरू, ख्याति प्राप्त हुनुभएका व्यक्तित्वहरूको विषयमा मैले लेखेको छु।
योगदान दिनुभयो। अब प्रवासको अलिकति कुरा गरौँ न त, होइन?
हजुर, गरौँ न, गरौँ।
देशको अवस्था यस्तै छ, होइन?
हजुर हजुर हजुर
नेपालीहरूको चाहिँ नियति बनिसक्यो, अब रोजगारीको खोजीमा विदेशिनु, यो चाहिँ नियति नै जस्तो बनिसक्यो।
हजुर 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 हजुर
के छ अब गल्फ लगायतका कन्ट्रीमा मजदुर नै गरिरहेछ, मजदुरी नै गरिरहेछन्। त्यसबाहेकका अन्य देशहरू जस्तै संसारमा अलिक रुचाइएका, जान रुचाउने देशहरू अमेरिका, अस्ट्रेलिया लगायतका देशहरूमा चाहिँ प्रवासमा नेपालीहरूको अवस्था के छ, आर्थिक अवस्था के छ, सामाजिक अवस्था के छ, त्यो पनि अलिकति कुरा कोट्याउँ न।
हजुर हजुर। अब मैले प्रवासको कुरो गर्नुपर्दा मैले युरोपका केही देशहरू डुलेको छु र मेरो ठुलो अनुभव चाहिँ अमेरिका नै हो। 1-2 महिना गएर डुलेको भरमा त्यसको मूल्याङ्कन गरिहाल्दाखेरि त्यो सतही हुन सक्ला, त मैले मेरो अनुभवले चाहिँ मलाई अझ मेरो मूल्याङ्कन चाहिँ अझ नजिक, सत्यताको नजिक पुग्नलाई मलाई अमेरिकाले नै, अमेरिकाको अनुभवले नै मलाई त्यसको सत्यताको नजिक पुर्याउँछ भन्ने लाग्छ।
तपाईँले भोगेको प्रवास।
नेपालीहरू अमेरिकामा कानुनी रूपमा त्यहाँको सरकारले भन्ने सङ्ख्याभन्दा धेरै सङ्ख्या छन् भनिन्छ, झन्डै 4 लाख नेपालीहरू त्यहाँ छन्। अमेरिका चाहिँ मेरो बुझाइमा यस्तो देश मलाई लाग्छ, त्यो विदेशीहरूले नै बनाएको देश हो। हजुरबा पुस्ता गएका छन्, कोही कोही बुढो हजुरबा पुस्ता गएका होलान्, कोही बाउ पुस्ता गएका छन्, जस्तो हामी गयौँ, हाम्रा छोराछोरी भयौँ। त्यसरी नै त्यहाँका स्थायी बासिन्दाहरू चाहिँ लोप हुँदै गएका छन्, रेड इन्डियन भन्छन्, उहाँहरू लोप हुँदै गइरहेको परिवेश भावनाले अमेरिका बनाउने भनेको नै बाहिरबाट गएका मान्छेहरूले नै बनाएको मुलुक हो। त्यसैले अमेरिकामा विभेद कम छ भन्ने मलाई लाग्छ। छन त कहाँ छैन र विभेद, सानोले ठुलोलाई, धनीले गरिबलाई।
तर गोरा र काला जाति बिचको सङ्घर्ष त अहिले पनि रहेछ नि, होइन?
त्यही त मैले भनेँ कि बुझेँ
त केही वर्ष अगाडिको घटना तपाईँहरूले चाहिँ देखिहाल्नुभयो।
बुझेँ बुझेँ। त्यो म बसेकै स्टेटसित जोडिएको मिनिसोटा भन्ने स्टेटमा एउटा कालो जातिको जनतालाई मतलब मानिसलाई एउटा प्रहरीले चाहिँ घाँटी थिच्यो, होइन, मऱ्यो।
प्रहरी विभेद छ अहिले पनि?
विभेद अब त्यस्तो कानुनले विभेदलाई संरक्षण गर्दैन, त्यसलाई चाहिँ गैर कानुनी मान्छ।
गर्दैन।
तर अब धेर थोर विभेद नभएको त यो संसारमा कहीँ पनि छैन, मेरो व्याख्या। तर कम चाहिँ होइन, विभेद भन्दा त्यस्तो डाइरेक्ट विभेद हामीले भोग्न परेको छैन, होइन।
तपाईँहरूले विभेद भोग्नु परेको छ कि छैन?
त्यो कसैले विभेद गर्छ भने त्यो दण्डनीय पनि हुन्छ। तर व्यवहारमा विभेद, मेरो रूप अनुसारको मान्छेसित म बोल्नु, अर्को रूप अर्को रङ भए मान्छेले मसित त्यति नजिक हुन नचाहनु, विभेद त्यो पनि हुनसक्छ। तर अमेरिकनहरू धेरै रसिला छन्, मिठो बोल्छन्, सहयोगी छन्। तर केही कमी कमजोरीहरू उनीहरूको पनि नभएको होइन।
जस्तै
विभेद केही नै हदसम्म छैन भनेर म भन्न सक्दिनँ।
पछिल्लोचोटि राष्ट्रपतिको निर्वाचन भयो अमेरिकामा, होइन?
भयो।
अनि डोनाल्ड ट्रम्पले जित्नुभयो, होइन?
हजुर,
H1 भिसामा अमेरिका बस्नेहरूलाई त सङ्कट छ भन्छन् नि, के भन्नुहुन्छ यो विषय?
मतलब डोनाल्ड ट्रम्पको स्लोगान चाहिँ अलिकति विदेशीहरूको विरुद्धमा छ, विदेशी त्यस्तो विदेशी कि होइन, हाम्रो लागि कम्फर्टेबल नभएको छैन।
त्यसो हुँदा त तपाईँहरूको लागि पनि कम्फर्टेबल भएन होला नि त।
उहाँले भनेको चाहिँ जसको कानुनी आधार छैन त्यहाँ बस्ने, जसलाई कानुनले संरक्षण गरेको छैन, अब 1 करोड व्यक्ति चाहिँ त्यहाँ गैर कानुनी हिसाब किताबबाट त्यहाँ बसोबास गरेको छ। मतलब अमेरिकाले जति स्वतन्त्रता दिएको छ त्यो स्वतन्त्रताको गलत फाइदा लिने प्रवृत्तिहरू पनि त्यहाँ हाबी भइरहेको छ होइन। म त्यहाँ डुलेको छु, हिँडेको छु, म 14 वर्ष बसेँ, कुनै दिन मेरो तेरो पेपर कस्तो छ त्यहाँ भनेर मलाई सोधेको छैन।
सोधेको छैन।
तपाईँ टुरिस्ट भिसामा जानुहुन्छ, त्यहाँ गएर तपाईँ सरेन्डर गरेर बसिदिनुहुन्छ, म चाहिँ एसाइलम फाइल गर्छु भनेर त्यहाँ अदालत धाउनुहुन्छ, अथवा एउटा ठाउँमा गएर तपाईँ काम गरिदिनुहुन्छ, तपाईँसित बस्ने भिसा छ छैन, तपाईँ 2 वर्ष 3 वर्ष 4 वर्ष बसिदिनुहुन्छ, गैर कानुनी हिसाबले काम गर्नुहुन्छ, पैसा आर्जन गर्नुहुन्छ। हो, त्यस्ता व्यक्तिहरूप्रति र अमेरिकाको ठुलो बोर्डर चाहिँ मेक्सिकोसित गाँसिएको छ, त मेक्सिकोबाट अनधिकृत व्यक्तिहरूको त्यहाँ बाढी नै चल्छ।
गाँसिएको छ।
त्यस्ता व्यक्तिहरू जो गैर कानुनी हिसाब किताबबाट छिर्छन् र छिरेका छन्, त्यस्ता व्यक्तिहरूलाई डिपोर्ट गर्ने शर्तमा उहाँको स्लोगान हो, जसको कानुनी आधार छ, जसको ग्रिन कार्ड छ, जसको उही बस्ने अरू पेपरहरू छन्, त्यस्तोले डराउन पर्ने परिवेश होइन।
योपल्टको निर्वाचनमा नेपालीहरूको चाहिँ साथ समर्थन चाहिँ डोनाल्ड ट्रम्पलाई नै थियो कि कमला ह्यारिसलाई थियो?
अब त्यसलाई डोनाल्ड ट्रम्पलाई नै सबैको थियो भन्न सकिँदैन होइन। अब हामी मतलब नि बाहिरबाट जाने मान्छे हुन त त्यहाँ अहिले मैले भने सबैजनै बाहिरबाट गएका हुन्, तर त्यो हिजो अस्ति गएका मान्छे हुन् भन्ने आज जाने मान्छेहरूमा चाहिँ के छ भने उहीँ पेपर नै बसेको मान्छे रहेछ भने पनि, पेपरै भएर बसेको मान्छे रहेछ भने पनि विदेशीसितको उहाँको जुन एउटा नफरत छ नि, विदेशीलाई चाहिँ हटाउने निकाल्ने भन्ने भाषाले चाहिँ त्यो पेपर हुनलाई पनि केही असर चाहिँ गर्छ। ए हामीलाई
भनेको डोनाल्ड ट्रम्पलाई साथ थिएन
कतिपयको साथ थिएन, सबैको साथ थियो भन्न म सक्दिनँ।
हो? एनआरएनए जुन सङ्गठन छ
त्यसरी अब एनआरएनएले घोषणा गर्दैन, त्यस्तो कहिले पनि गर्दैन र त्यस्तो गर्ने सङ्गठन पनि होइन।
घोषणा गरेन।
राजनैतिक हिसाब किताबमा कसैले चासो लिएर त्यो सङ्घ सङ्गठनले चाहिँ त्यो क्रियाकलाप गर्न हुँदैन पनि र एनआरएनएले कहिले त्यस्तो गरेको पनि छैन।
एनआरएनए त तटस्थ हो।
मेरो बुझाइमा चाहिँ त्यस्तो गर्दैन। त्यो गर्नु भनेको त्यो एनआरएनए स्वयंको हितमा हुँदैन।
मैले यो एउटा विषय यो सकिहालौँ होइन, यो अमेरिकन निर्वाचनको विषय होइन।
हजुर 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 सर भनौँ एकदम एकदम
जस्तै डोनाल्ड ट्रम्पको विजय पछाडि विश्वलाई नै असर गर्छ अमेरिकन इलेक्सनले होइन।
जरुर जरुर।
तपाईँले के के देख्नु भएको छ? पोजिटिभ कुराहरू, सकारात्मक चेन्जेसहरू के हुन्छ, नेगेटिभ कुरा के हुनसक्छ?
अब म चुनाव सम्पन्न हुँदाखेरि यहाँ आइसकेको थिएँ। 5 नोभेम्बरमा चुनाव सम्पन्न भयो होइन, म यहाँ आइसकेको थिएँ। अब अहिले त्यहाँ के भइरहेको छ चुनाव सम्पन्न पछि मलाई अब म मतलब म पत्र पत्रिका हेरेर त्यहाँको जानकारी त लिइरहेको छु, तर स्वयं आफू त्यहाँ नभइरहेको परिवेश भए हुनाले त्यो एउटा पक्ष होला, मैले भनेका कुराहरू कतिपय नमिल्ला, तर त्यहाँ नभए पनि त्यहाँ भएको हिजो भएको आधारमा त्यहाँ देखिएको स्लोगान र डोनाल्ड ट्रम्पले 4 वर्षभन्दा पहिले अमेरिकाको प्रधान राष्ट्रपति को पदमा बसेर जुन काम गरेको अनुभवमा भन्दाखेरि अब कतिपय प्लसका कुराहरू छन्, कतिपय माइनसका कुराहरू छन्।
होइन, सम्भावनाको कुरा।
विश्व नै मतलब के हुने र कसो हुने हो, अब अमेरिकाले के कदम चाल्ला, हिजो भइरहेका कुराहरू के के चाहिँ अब उसले हात झिक्देला भन्ने शर्तमा अलिकति सशङ्कित छ भन्ने म बुझ्छु। जस्तो तपाईँको अब रसिया र युक्रेनको वारको कुरोमा होइन के हुन्छ, डोनाल्ड ट्रम्पले युक्रेनलाई अहिले अमेरिकाले दिएको सहयोग दिइरहन्छ कि दिँदैन,
जस्तै अब रसियाको वार चलिरहेछ होइन, रसिया र युक्रेन के हुन्छ होइन, के अमेरिका अब नेटोबाट बाहिरी नै हो त भन्ने प्रश्न छ।
अथवा नेटोभित्र समावेश गर्ने नाममा चाहिँ इरान इजरायलको के हुन्छ,
इरान इजरायलको के हुन्छ? तपाईँले के देख्नु भएको छ?
त्योभन्दा पनि एक त त्यो र दोस्रो अर्को गएपटक डोनाल्ड ट्रम्प राष्ट्रपति हुँदाखेरि यो अन्तर्राष्ट्रिय जलवायु सम्बन्धीबाट ऊ आउट भयो, अमेरिका आउट भयो, विभिन्न गतिविधिहरूबाट आउट भयो, डोनेसन अमेरिकाले दिने लगानीहरूमा चाहिँ कम गर्ने शर्तमा ती कुराहरू भए, अफगानिस्तानका परिवेशहरूमा धेरै चेन्जहरू आयो। यस्ता गतिविधिहरू भएको छ। अब कहाँ के हुन्छ सहज हिसाबमा कल्पना गर्न सक्ने परिवेशहरू चाहिँ डोनाल्ड ट्रम्पको पालामा त्यति देखिँदैन होला भन्ने मलाई लाग्छ। उहाँले भ्याट्ट एउटा निर्णय पनि गरिदिन सक्नुहुन्छ।
समग्रमा एउटा मुडी मान्छे होइन,
एउटा मतलब अब त्यसरी ल्याउँ। अब हाम्रो राष्ट्रपति हाम्रो सम्मान छ, हाम्रो प्रजातान्त्रिक हिसाबमा हामी विश्वास गर्ने भए हुनाले जनताले उहाँलाई चुनेपछि त्यो हामीले चुनेको हो, हामीले भोट नदिया भन्ने कुरो छैन। म त भोटर पनि होइन, होइन। त्यसले गर्दाखेरि अब आशावादी हौँ। पहिलो कार्यकालभन्दा डोनाल्ड ट्रम्पको यो कार्यकाल अमेरिकाको इज्जत जसरी संसारभर अमेरिकाले आफ्नो एउटा
अमेरिकालाई फेरि एउटा एकपटक ग्रेट बनाऊ।
एउटा एउटा माहौल क्रिएट गरेको छ नि अमेरिकाले, त्यो माहौल अझ सुमधुर हुन जाओस् भन्ने मेरो शुभकामना छ।
मैले अहिले विषयान्तर गरेँ ल, किनभने एकै विषयमा मात्रै गरियो भने अलिक निरस पनि बन्ला अन्तर्वार्ता होइन।
एकदम ठिक छ। हजुर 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 हजुर
साहित्य क्षेत्रमा लाग्नु भएको छ, 3-4वटा कृति सार्वजनिकै गरिसक्नु।
हजुर हजुर अलिअलि चारवटा कृति चाहिँ भइसक्यो। अब एउटा
केही रचना छ तपाईँले सुनाउन मिल्ने, कविताहरू त्यस्तो?
यो होइन, यहाँ प्रसङ्ग मिल्छ भने छ, किन छैन।
मिल्छ भन्नु न। यो मैले अघि नै कार्यक्रमको सुरुमै भनेको थिएँ होइन, साहित्यको विषयमा पनि कुरा गर्छौँ भनेको थिएँ।
हजुर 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 जरुर हजुर हजुर हजुर।
केही रचना छ भने यसो सुनाइदिनुहोस्।
म सानो एउटा एक दुईवटा रचना त छन्, अब समयले साथ दिन्छ दिँदैन। एउटा सानो चट्ट परेको मात्रै भन्छु सुरुमा एउटा समयको खेल भन्ने कविता छ, म त्यो वाचन गर्छु। एउटै गमलाका दुई थुङ्गा फुल, एउटै गमलाका दुई थुङ्गा फुल, चिम्टाका दुई खुट्टी भई कोमलताको आँचलमा बेरिएर सुवासनाको झरनामा रुच्दै लामो समयसम्म निरन्तर सुन्दरताको गीत गाइरहे, मनको मयूर नचाइरहे। फुलको पनि त मानिसकै जस्तो जिन्दगी, फुलको पनि त मानिसकै जस्तो जिन्दगी, श्रद्धाले टिप्यो मालीले दुवै फुल, पुर्यायो बजार, कसले के भन्न सक्छ र समयको खेल। एउटा मन्दिरमा अर्पित भयो, अर्को लासमाथि समर्पित भयो, एउटा मन्दिरमा अर्पित भयो, अर्को लासमाथि समर्पित भयो। धन्यवाद।
अवश्य पनि मान्छेको जीवन कतिखेर कहाँ पुग्छ टुङ्गो छैन,
हजुर, कहाँ पुग्छ? एउटै गमलामा फुलेका फुलको नियति फरक फरक भन्ने कुरोलाई
फरक फरक हुन्छ। तपाईँहरू अमेरिकामा हुनुहुन्छ, हामी नेपालमा छौँ,
अब आफै त अब अहिले भए यथार्थ चाहिँ त्यही हो।
होइन त?
हजुर,
अरू केही छ?
अरू सिर्जना केही छन् भन्दै जाउँला गफको प्रसङ्गमा।
अब यो साहित्य क्षेत्रमा लागि नै रहनु भएको छ होइन?
हजुर, हामी लागिरहेछौँ, हामी बुढाबुढी नै।
तर कतिको चाहिँ सहज असहज कतिको हुन्छ प्रवासमा बसेर लेख्दाखेरि? अब यो किनभने त्यहाँ प्रकाशक त त्यहाँ हुन्न, प्रकाशन अमेरिकामा हुन्न, नेपालै आउनुपर्छ एउटा किताब छाप्नलाई होइन?
मलाई त्यस्तो लाग्दैन। हजुर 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 हजुर।
असहजता केही हुन्छ?
अब त्यहाँ पनि प्रकाशन छ, तर अलिकति नेपालमा भन्दा अलिकति महँगो हुन्छ, तर फेरि राम्रो हुन्छ। पेपरहरूदेखि लिएर हर कुराहरू राम्रो हुन्छ। एमाजोनले पनि हामीले हाम्रो PDF दिएपछि यदि कसैलाई चाहिन्छ भने उसले उतिखेर एउटा कपी निकालेर पनि बेच्छ। तर पनि अमेरिकामा निकाल्दाखेरि, नेपालमा निकाल्दाखेरि धेरै सस्तो पर्छ।
बजार चाहिँ कतिको छ अमेरिकामा? बिक्री हुन्छ त?
बिक्री त्यस्तो बजार, साहित्यिक किताबको पुस्तक अमेरिकामा बिक्री भने मलाई जहाँसम्म लाग्छ अब त्यो पुसेल गरेर विभिन्न साथीहरूकहाँ पठाएको शर्तमा हुने बेग्लै हो, होइन भने नेपाली पुस्तक भएका ठाउँ जस्तो नेपालीहरू धेरै भएका स्टेटहरूमा नेपाली पुस्तकहरू केही बिक्री हुनु स्वाभाविक हो, पाइन्छ, राख्नु भएको छ, नेपाली सामग्रीहरू छ।
होइन, जस्तै नेपाली समुदायले कतिको लिन्छन् गर्ने छुट्टै कुरा हो, पाइन्छ?
अब त्यो के छैन र नेपालको हरेक कुराहरू पाइन्छ। तर अमेरिका धेरै ठुलो छ, 50 स्टेटहरूमध्येमा नेपालीको जनसङ्ख्या धेरै भएको ठाउँमा नै नेपाली सामान जाने हो। मेरो स्टेटमा, म मेरो सहरमा, म विस्कन्सन स्टेटको म्याडिसन चाहिँ क्यापिटल सिटी हो, त्यही सिटीमा म बस्छु। कम्पेरिटिभली तुलनात्मक म कहाँ कम साथीहरू हुनुहुन्छ नेपालीहरू। हामी कहाँ नेपाली पसल एउटा पनि छैन, नेपाली पुस्तकको त कुरै छोड्नुहोस् न, हामी इन्डियनहरू कहाँ गएर हाम्रो चोइस चाहिँ इन्डियनको चोइस।
छैन। भनेपछि अहिले यो प्रकाशन गर्दै हुन्छ किताब, त्यो प्रकाशन गरेको किताब चाहिँ के गर्ने, नेपालमै थन्काउने?
हामी नेपालमा होइन, नेपालमा छोड्छौँ, नेपालको किताब पसलहरूमा छोड्छौँ। अब यहाँ हाम्रो सृजनाको लेभल कस्तो होला त्यो अनुसारको बिक्री हुने आफ्नो ठाउँमा छँदैछ। यहाँ छोडेर केही सामग्रीहरू, केही पुस्तकहरू हामी वहाँ लिएर जान्छौँ। हामीले बिक्रीको लागि भन्दा पनि साथीभाइमा हामी बाँड्छौँ। बिक्री गरेर अब कति मतलब नि हुलाकबाट पठाउनुपर्छ, पोस्ट अफिसबाट पठाउनुपर्छ। व्यक्तिगत भेट्ने सम्भावनै छैन।
साहित्य चाहिँ भनेपछि तपाईँको रुचि मात्रै भयो होइन?
त्यो व्यवसाय होइन हाम्रो।
रुचि भयो, व्यवसाय भएन।
व्यवसाय त अब यहीँ नेपालमा व्यवसाय हुन सकेको छैन, अमेरिकामा या प्रवासमा हुन सक्ने त झन् कुरै आएन। अब साहित्य त झन् यस्तो पुस्तक हो, यस्तो कुरो हो कि तपाईँ अन्दाज गर्नुहोस् न, नेपालमा त्यस्तो घटना हो नि।
तपाईँहरू फेरि श्रीमान श्रीमती नै लेख्न रुचाउनुहुन्छ।
हो, हामी लेख्न रुचाउँछौँ। हामी 100 रुपियाँको कसैलाई दान बकस दिन पर्यो, बाटा हिँड्या मान्छेलाई दिन पर्यो भने 10 रुपियाँ दिन पनि कन्जुसाइ गर्छौँ। साहित्यकारहरू धनी पनि छैनन्, गरिब छन्, ऋण गरेर किताब छाप्छन्। तर हेर्नुहोस् त ट्रेन कस्तो छ, 200, 300, 400, 500 पर्ने किताब सित्तिका दिन्छ। नमिलिरहेको कुरो हो नि कि मिलेको कुरा भन्ने भन्नुहोस् न।
यो कि हामी नेपालीमा पठन संस्कृति नभएको हो?
पठन संस्कृति नभए पनि केही हदसम्म त हुँदै हो, किनभने हामीमा शिक्षित जनसङ्ख्याको
किनभने जो जति पनि देशले विकास गरेको छ ती देशहरूमा अहिले पनि होइन पठन संस्कृति छ। मान्छेहरूले सामान्यतया ट्राभल गर्दाखेरि पनि ब्यागमा चाहिँ एउटा किताब चाहिँ बोकेर यात्रा गर्ने या चाहिँ एक्लै हुँदाखेरि पढ्ने त्यो संस्कृति छ।
हो नि, हो नि, जरुर जरुर
तर हाम्रो त्यो छैन।
छ। होइन, हाम्रो संस्कृति हुनको लागि सबभन्दा
हामी बिरलै बिरलै दृश्य देख्छौँ, बसमा ट्राभल गर्दा कसैले किताब पढिरहेको दृश्य चाहिँ हामी बिरलै देख्छौँ नि होइन?
हो। अब त्यो संस्कार संस्कृतिको स्थापना हुन, विकास हुन देश त्यही अनुसार विकास पनि हुनुपर्छ कि। अर्काको संस्कृति देखेर हाम्रो संस्कृति लोभिनु एउटा कुरो, त्यो स्तरमा पुग्न नसक्नु अर्को कुरो। हाम्रा अरू संस्कृति उनीहरूको भन्दा राम्रो होला, छ पनि कतिपय, तर पठन संस्कृतिको हिसाबमा पुस्तक पढ्ने भने त शिक्षित व्यक्तिले नै हो। जुन देशमा जुन समाजमा शिक्षित समाज नै कम छ पपुलेसनको हिसाब किताबमा, र शिक्षित भएछ र भने पनि ऊ गरिब छ भने त किताब छाप्न उसलाई त झन् समस्या छ। एक शिक्षाको कमी छ, दोस्रो शिक्षा भइहालेछ भने पनि आर्थिक स्थिति उसको राम्रो छैन, दान छछरीलाई नै हुर्काउन कठिन भइरहेको शर्तमा एकपटक किताब छाप्दा 60, 70, 80 उसको किताबको भोल्युम अनुसार 80-90 हजार खर्च हुन्छ। अनि एउटा सामान्य सृजना क्षमता भएको व्यक्ति जसको आम्दानी जसको आयस्ता कम छ उसले आफ्नो सृजनालाई बाहिर लिएर आउनै सकिरहेको छैन। त्यसले गर्दाखेरि पठन संस्कृतिको जहाँसम्म कुरा आयो, पढेको मान्छे नै कम भएको ठाउँमा नपढ्नु त स्वाभाविकै हो नि।
अर्को कुरा मैले जोडेँ, तपाईँ एनआरएनएमा पनि हुनुहुन्छ, साहित्य विभाग हेर्नुहुन्छ।
म एनआरएनमा छु, म एनआरएनए अमेरिका भनेको चाहिँ सबभन्दा धेरै सदस्यता भएको देश अमेरिका हो एनआरएनएको। त्यसले गर्दा अमेरिकालाई चाहिँ दोस्रो केन्द्रीय कमिटी पनि केन्द्रीय केन्द्र पनि भन्छ एनआरएनएको, हालाकि त्यो एउटा देश हो।
साहित्य विभागले के गरिरहेछ?
साहित्य विभागले, म साहित्य विभागमा म यो मेरो चाहिँ पाँचौँ वर्षको कार्यकाल हो, दुई दुई वर्षमा त्यहाँ चेन्ज हुन्छ। अहिले म चाहिँ अध्यक्षमा छु साहित्य विभागको। योभन्दा अगाडि म सदस्य हुँदाखेरि पनि म प्रमुख सम्पादक बनेर नै एउटा साहित्यको सिर्जना निकालेका छौँ, सबैको साहित्यिक रचनाहरू सङ्कलन गरेर एउटा पत्रिका निकालेका छौँ, एनआरएनएका गतिविधिहरूलाई त्यहाँ हामीले मेन्सन गरेका छौँ। र त्यसले के गरेको छ भन्ने जहाँसम्मको कुरो छ, सबभन्दा धेरै गतिविधि गर्ने साहित्य क्षेत्र नै छ। म कसरी भन्दैछु भने कसैले त एक कार्यकालमा दुईवटा चारवटा सेमिनार गर्ला, गोष्ठी गर्ला, हामी त महिनाको दुईवटा कार्यक्रम गर्छौँ, साहित्यिक कार्यक्रम गरिरहन्छु।
गरिरहनु भएको छ।
अहिले म अध्यक्ष भएदेखि पहिले एउटा हुन्थ्यो, अहिले मैले दुईवटा कार्यक्रम गर्छु। एउटा साहित्यिक रचना वाचन, अर्को अमेरिका वा नेपाल या विश्वको जुनसुकै ठाउँमा बसेर नेपाली साहित्यमा पुस्तक लेख्ने व्यक्तिहरूको पुस्तकको विवेचना, समीक्षा, छलफल, परिचर्चा हामी गराउँछौँ।
गरिराख्नु भएको छ।
प्रत्येक महिना दुईवटा कार्यक्रम चाहिँ अनिवार्य गर्छौँ।
यसरी प्रत्येक महिना दुईटा त्यस्तो किसिमको कार्यक्रम विरलै भइरहेको परिवेशमा हामीले साहित्यिक गतिविधिहरू चाहिँ परदेशमा बसेर पनि त्यसरी गरिरहेछौँ र संसारभरका साहित्यप्रेमी नेपालीहरूलाई जोडिरहेका छौँ।
अवश्य पनि कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस् मिलनजी, तपाईँसित 3 वर्ष पहिले पनि मैले यसै वार्तालाप गर्न पाएको थिएँ। यो अवसर यसपटक पनि मैले पाएँ। तपाईँ लगायत हाम्रा टेक्निकल साथीहरू र यो नेपाल जनता टेलिभिजनप्रति म आभारी छु र म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले साहित्य सम्बन्धी र प्रवासमा रहेका नेपालीहरूको अवस्थाको विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।